युरोपको one of the best country फ्रान्समा आएर अलमोस्ट फ्रीमा पढ्न सक्ने, स्टडी गर्न सक्ने बेस्ट अपर्च्युनिटी आएको छ गाइज। युरोपको कुरा आउने बित्तिकै म तपाईँहरूलाई म्याक्सिमम् भिडियोमा हाइली सजेस्ट गरिरहेको हुन्छु जर्मनी प्लस फ्रान्स, किनकि हाई क्वालिटी एजुकेसन छ, इन्कम राम्रो छ, इकोनोमी राम्रै भइरहेको छ। अहिलेको करेन्ट सिनारियोलाई छोडेर वर्ल्ड वारको कुराहरू छोडिदिउँ होइन, बाँकी भनेपछि बेस्ट नै छ, हाइली रिकमेन्डेड गर्छु। अनि अहिले मार्च महिनामा चाहिँ पब्लिक युनिभर्सिटीमा म्याक्सिमम् युनिभर्सिटीहरूमा चाहिँ एडमिसन खोलिरहेको छ। पब्लिक युनिभर्सिटी भनेको चाहिँ फ्रान्समा यस्तो गभर्मेन्ट युनिभर्सिटीहरू हुन्छ जसमा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले पनि अलमोस्ट फ्रीमा स्टडी गर्न सक्नुहुनेछ, मास्टर डिग्री या ब्याचलर डिग्री है त। अनि पिएचडी त अफकोर्स फन्डेडै हुन्छ, पिएचडी गर्दा त उल्टो पैसा पनि आउँछ। अनि रिसर्च गर्नु होला, म साइडबाट कसरी त्यो पब्लिक युनिभर्सिटीहरू फाइन्ड आउट गर्ने त्यो पनि स्क्रिन सेयर गरिरहेको हुन्छु। अनि तपाईँले चाहिँ डाइरेक्टली चाहिँ क्याम्पस फ्रान्स नेपालमा गएर पनि बुझ्न सक्नुहुनेछ। पब्लिक युनिभर्सिटीको लागि चाहिँ तपाईँले फिजिकल्ली क्याम्पस फ्रान्स नेपालमा गएर उहाँहरूसँग कनेक्ट गरेर पोर्टलहरू बनाएर चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। अनि फ्रान्सको कुरा गर्दाखेरि पब्लिक युनिभर्सिटीमा चाहिँ अब 100% पब्लिक युनिभर्सिटी, सबै पब्लिक युनिभर्सिटी अलमोस्ट फ्री हुँदैन। कुनै कुनैले चाहिँ 3000 युरो, 3700 युरोसम्म फीहरू लिइरहेको हुन्छ। तर म्याक्सिमममा चाहिँ 243 युरोमा तपाईँले मास्टर डिग्री गर्न सक्नुहुनेछ है। अनि रिक्वायरमेन्ट्सहरू भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट म्यान्डाटरी आइएलटिएस या पिटी, आइएल्स या पिटी म्यान्डाटरी हुन्छ। 6.5 या B2 लेभलको मान्छ। अनि फ्रेन्च ल्याङ्ग्वेज म्यान्डाटरी हुँदैन, उल्टै युनिभर्सिटीले चाहिँ तपाईँलाई यता चाहिँ फ्रीमै पढाइरहेको हुन्छ फ्रेन्च ल्याङ्ग्वेज। अनि 4 वर्षको ब्याचलर डिग्री छ भने तपाईँले 1 इयरको मास्टरमा M2मा आउन सक्नुहुनेछ डाइरेक्टली। 3 इयरको ब्याचलर छ भने चाहिँ तपाईँले 2 इयर्सको मास्टर गर्नुपर्ने हुन्छ। अनि ब्याचलरको लागि पनि रिक्वायरमेन्ट्स अलमोस्ट उस्तै नै हो, तर ब्याचलरको लागि चाहिँ इङ्ग्लिसमा पढ्न पाउने कोर्सहरू चाहिँ अलि लिमिटेडै हुन्छ, एकदम लिमिटेड नै हुन्छ। कुनै कुनै चाहिँ कोर्सहरू चाहिँ डाइरेक्टली इङ्ग्लिसमा पढ्न सकिने 243 युरोमा, तर डाइरेक्टली थर्ड इयर ब्याचलरको होइन, फर्स्ट सेकेन्ड इयर चाहिँ नेपालमा कटाएको थर्ड इयर आउन त्यस्तोको लागि चाहिँ युनिभर्सिटीहरू पाइरहेको हुन्छ। मैले लिस्टबाट पनि देखाइरहेको हुन्छु, हेर्नु होला। अनि त्यसपछि फिल्ड भनेको म हाइली रिकमेन्डेड गर्छु तपाईँलाई। अहिले एआईको जमाना छ, IT related, computer science related, engineering फिल्डको आउनु एउटा होइन IT फिल्डमा। सेकेन्ड भनेको हस्पिटालिटी, होटल म्यानेजमेन्ट फिल्डमा पनि स्कोपहरू राम्रो छ। 100% म्यानेजमेन्ट फिल्डमा मात्रै टार्गेट गरेर आउँदा चाहिँ भोलि यही फिल्डमा काम पाएन भने चाहिँ म्याक्सिममले काम पाउन पनि गाह्रो छ। अनि काम पाएन भने चाहिँ भिजा रिन्यू गर्न सकिँदैन, भन्नुको मतलब स्ट्याटस चेन्ज गर्न एकदम गाह्रो छ। स्टुडेन्ट भिजाको वर्किङ भिजामा जान एकदम गाह्रो पर्छ, किनकि जुन फिल्ड पढ्नु भएको छ त्यही फिल्डको काम पाउनु भएन भने चाहिँ तपाईँलाई वर्क पर्मिट पाउन गाह्रो पर्छ या पाइँदैन, रिफ्युज गरिदिन्छ अनि भिजा पनि रिफ्युज हुन्छ। भोलि जब जब सर्चिङ भिजामा गएपछि ब्याक टु स्टुडेन्ट भिजा नै आउन पाउँदैन। अनि अप्सन भनेको कि नेपाल जाने होइन, कि नेपाल फर्किनुपर्छ, कि इलिगल भएर बस्ने, के हो, it's up to you होइन। सो कोर्स चेन्ज चुज गर्दा एकदम याद गर्नु होला। अनि त्यसपछि नर्सिङ फिल्डको धेरै क्वेसन आउँछ। नर्सिङ फिल्डको चाहिँ युरोपतिर आउँदाखेरि चाहिँ ल्याङ्ग्वेज ब्यारियर मैले धेरै नै देखेको छु। सो नर्सिङ फिल्डमा करियर बनाउन चाहनुहुन्छ भने चाहिँ म हाइली रिकमेन्डेड गर्छु इङ्ग्लिस स्पिकिङ कन्ट्री, जस्तो टप नच फर्स्ट लिस्टमा अफकोर्स अस्ट्रेलिया नै आउँछ, त्यसपछि युएसए आउँछ होइन, बाँकी भनेको अरू कन्ट्रीहरू पनि छँदैछ। अनि रिसर्च गर्नुहोस्, तपाईँले सेल्फ अप्लाई नै गर्न सक्नुहुनेछ पब्लिक युनिभर्सिटीमा। मेरो भिडियोहरू पनि छ, म आफैले पनि सेल्फ अप्लाई गरेर आएको मान्छे कति भनिसकेँ होइन, या क्याम्पस फ्रान्सको सहायता लिन सक्नुहुनेछ। No need to go with travel agent या कन्सल्टेन्सीमा जानै पर्दैन होइन, उनीहरूलाई पैसा दिनै पर्दैन, हावा कुरा सुन्नै पर्दैन उनीहरूको। अनि त्यसपछि यहाँ आइसकेपछिको life style you'll gonna enjoy है। पब्लिक युनिभर्सिटीमा म्याक्सिमम् स्टुडेन्टहरू भनेको डिफ्रेन्ट कन्ट्रीको हुन्छ, मल्टिकल्चरल हुन्छ, त्यो तपाईँलाई एलोन टाइपको फिल हुँदैन। सबै एक एकजना एक एकजना डिफ्रेन्ट कन्ट्रीबाट आएको हुन्छ। सो त्यो भएर चाहिँ बोन्डिङ राम्रो हुन्छ मैले देखेको। अनि कामको कुरा गरौँ, स्टुडेन्टहरूले पार्ट टाइम काम त्यही विकको 25 घन्टा काम गर्न पाइन्छ होइन, 20देखि 25 घन्टा, जो इन्कमले चाहिँ तपाईँलाई खान बस्न सबै कुराहरू सेभ गरेर थोरै सेभिङ पनि गर्न सक्नुहुनेछ होइन। पब्लिक युनिभर्सिटीमा आउनेलाई चाहिँ, प्राइभेटमा आउनेहरूलाई चाहिँ फेरि फीहरू धान्न अलिकति गाह्रो नै पर्छ। एउटा मात्रै पार्ट टाइम काम गरेर है 6000, 7000, 8000 युरो फी छ भने चाहिँ ओन्ली वान पार्ट टाइम जबले चाहिँ तपाईँले सस्टेन गर्न गाह्रो पर्छ, कि नेपालबाट मगाउनु पऱ्यो कि त तपाईँले दुईवटा काम गर्नु पऱ्यो। जुन अब यो समर होलिडेहरूमा युनिभर्सिटीहरू बन्द हुन्छ होइन, त्यो टाइममा चाहिँ दुईवटा काम या भनौँ न फुल टाइम काम गर्न अथोरिटी दिन्छ गभर्मेन्टले होइन, त्यो चाहिँ स्टिल पनि अन छ।
अनि दायाँ बायाँ यसो मिलाएर नेपालीहरू अलि टाठो बाठो हुन्छ, उनीहरूले गरिरहेको हुन्छन् होइन, सस्टेन गरिरहेको हुन्छ स्टुडेन्टहरूले। त्यस्तो हार्स छैन जस्तो लाग्छ मलाई। कोही कोहीले चाहिँ अब अलिकति दुःख नगरेको नेपालतिर होइन, मम ड्याडमा डिपेन्ड भएर बसेको, लाइफमा कामै नगरेको मान्छेहरूले चाहिँ अलिकति डिमोटिभेट गर्ने, ब्रो फ्रान्स नआऊ, भाषाको गाह्रो छ, लाइफमा केही गर्न सकिँदैन भन्ने टाइपको हुन्छ। तर म्याक्सिमम् हामी नेपाली भनेको दुःख गरेको गाउँघरको होइन, यस्तो धेरै हुन्छ नि त। उनीहरूले चाहिँ दुःख पाइरहेको हुन्छ, भोगिरहेको हुन्छ। अनि सानो सानो कुराहरूलाई ठुलो दुःख जस्तो मान्दैन क्या। It's life bro, हामीले धेरै कुराहरू देखेर आएको हुन्छ, भोगिसकेको हुन्छ। यहाँ आएर भोग्ने कुराहरू नर्मल लाग्छ होइन। मलाई पनि त्यस्तै लाग्थ्यो। अब कोही मान्छेलाई चाहिँ अब if you are not agree with me, it's up to you होइन। तर म्याक्सिममले चाहिँ सस्टेन गर्छ, दुःख गरेको मान्छेहरू हुन्छ नेपालीहरू है। अरू कुराहरू बुझाउँदा पब्लिक युनिभर्सिटीमा डकुमेन्टहरू ट्रान्सलेट गर्न सक्नुपर्ने हुनसक्छ होइन। त्यो गर्दा चाहिँ अलायन्स फ्रान्सेस काठमाडौँमा जानु होला, भाषा पनि सिक्नु होला। टाइम छ भने अलायन्स फ्रान्सेसमै गएर होइन, डेढ दुई महिनाको भाषा सिक्नुभयो भने पनि यहाँ आइसकेपछि चाहिँ प्लस पोइन्ट हुन्छ। अनि यता आएर भोलि काम पाउने, इन्टर्नसिपहरू पाउने होइन, वर्किङ भिजामा पाइसकेपछि प्रमोसनहरू हुनेदेखिबाट तपाईँको धेरै कुरामा चाहिँ लाइफमा चाहिँ हेल्प गर्छ भाषा जानेको मान्छेलाई चाहिँ होइन। अनि if you guys have any comment, any question, let me know in the comment section है। If you want detail explanation, I am back in YouTube होइन। अब टिकटकमा नि भिडियो चाहिँ म regularly I'm gonna uploading regular videos। अनि म हप्तामा दुई तिनवटा भिडियो चाहिँ आउट गर्छु होला है। त्यही नै हो गाइज। अनि नेक्स्ट भिडियोमा चाहिँ म एउटा ह्युज रुल्स चेन्ज भइरहेको छ फ्रान्समा रिगार्डिङ स्टुडेन्ट भिजा अनि regarding the PR and everything. I will gonna explain everything in the detail next भिडियोमा है त। च्यानलमा नयाँ हुनुहुने सब्सक्राइब गर्नु होला। See on the next video, guys. Love you all. Bye bye.